आज हाम्रो डे 2 स्टार्ट भइरहेको छ मनास्लु सर्किटको लागि। फाइनली हामी चाहिँ आइपुगिसकेको छौँ मच्छी खोला।
5 मिनट भयो भर्खर हिँडेको, थाकिसक्यो।
एक घन्टा जस्तो लाग्दैछ मलाई हिँडेको। यो खालको भ्यूमा अप्रिसिएट गर्दै खाना हामी यो तरिकाले खाना आँटिरहेको छौँ। हाम्रो ट्रेकको चाहिँ फर्स्ट पुल ब्रिज भनेको चाहिँ यो माछा खोला ब्रिज रहेको छ। बाटोको हालत यो छ गाइज। अब भनेको जति जे मर्नै आँटे पनि गाडी आउनेवाला छैन, बोकेरै ल्याउनु पर्ने हुन्छ। सानो I miss you अरे गाइज। यो खालको ट्रेन्ड अहिले पनि चलिरहेको रहेछ। Hello everyone, it's me Sumit and welcome to my YouTube channel Day with Sumit. So हिजोको भ्लगसम्म भन्नुपर्दाखेरि चाहिँ मनास्लु सर्किट ट्रेकको डे 1 हामीले स्टे भनेको गोर्खामा गऱ्यौँ। अबको भनेको आज हाम्रो डे 2 स्टार्ट भइरहेको छ मनास्लु सर्किटको लागि। सो अब डे 1 तपाईँहरूले हेरेर यो भिडियो हेर्नुहुँदैछ भने यो चाहिँ डे 2 हो। सो अब के के हुन्छ, मैले फुल त्यो अनुसारले चाहिँ गरेर लिएर आइरहेको छु, टाइम मिलाएर तपाईँहरूले देखाइ पनि रहेको छु। सो त्यसलाई नि अप्रिसिएट गर्दै do like, share, subscribe guys. अबको दिनहरूमा त झन् जति माथि गयो त्यही अनुसारको राम्रो राम्रो भिडियोहरू आउँदै जानेछ। सो त्यही भएर चाहिँ do like, share, subscribe. आजको भनेको चाहिँ अब हामी यहाँबाट चाहिँ निस्किन्छौँ, डे 2 स्टार्ट गर्न आँटिसक्यौँ, किनभने बिहान 6 बज्न आँटिसक्यो। सो बाहिरतिरको के हुन्छ इन्भाइरोमेन्टहरू, त्यो खालको म देखाउनेवाला छु। सो हेर्दै जाऊँ के हुन्छ आजको डेमा आइज। So let's go guys. हामी यो तरिकाको चाहिँ रुम छोडेर अब लाग्ने बेला भइसक्यो भनेको मच्छी खोलाको लागि। अब रुममा पनि बसियो, it was a good त्यो खालको भयो बसाइ त। तर अब भनेको गोर्खालाई गोर्खा अगाडि बढ्यो। गाउँघरतिरको यो भाइब चाहिँ छुट्टै, चराहरू कराएर बिहान बिहान यो खालको थेरेपी हुन्छ। You can take it guys, यो तरिकाको थेरेपी पनि। हामी चाहिँ लजमा बसेको थियौँ। बसेर पनि अब हामी बाहिर अब जानको लागि चाहिँ हिँडिसक्यौँ। भन्दाखेरि चाहिँ हामी मच्छी खोलाको टिकट is already cut यो तरिकाको भइसकेको छ, जुन हाम्रो 600 पर पर्सन रहेछ, 1200 यहाँनिर गइसक्यो। अनि भन्दाखेरि चाहिँ यो बस पार्क चाहिँ कुन बस पार्क अरे? मच्छी खोला जाने यहाँनिर यो आरुघाट।
आरुघाट बस।
आरुघाट बस पार्क रहेछ। सो हजुरहरू पनि यो तरिकाले आइरहनु भएको छ, यहीँबाट टिकट आउट गरेर निस्किन सक्नुहुन्छ, टुक्रा टुक्रा गरेर आइरहनु भएको छ भने चाहिँ। यो बसहरू चाहिँ सबै आरु ए मच्छी खोला, you can see guys, यो मच्छी खोला जाने गाडी हो। हामी यहीँसम्म जान्छौँ आजको लागि चाहिँ। अब कुनमा चढेर जान्छौँ चाहिँ थाहा छैन। ओभरअल टिकट पनि कट भइसक्यो, सबै कुरा भइसक्यो। अब भनेको चाहिँ गाडी 6:30 बजीको पाउने रहेछ, फर्स्ट गाडी भनेको नै। तपाईँहरू पनि आइरहनु भएको छ, कट कट गरेर आइरहनु भएको छ भने चाहिँ यो तरिकाको यहाँ स्टे गरेर जान सक्नुहुन्छ 6:30 बजीको बसमा। अनि अर्को भनेको चाहिँ हेर्दै जाऊँ के के हुन्छ, बिचको बाटोहरू एक्सप्लोर गर्दै जाउँ। सो हामी गोर्खा बजारको हावा लिँदै मच्छी खोलातिर यो तरिकाको भ्यू अप्रिसिएट गर्दै अगाडि बढिरहेको छौँ। फाइनली हामी चाहिँ आइपुगिसकेको छौँ मच्छी खोला। अनि माथिबाट ब्यागहरू झर्दैछ तलतिर, दादा ब्याग पक्रिनु हुँदैछ। हामी चाहिँ यही बसमा आएको थियौँ। ब्याग बिस्तारै राखौँ। हामी मच्छी खोलामा नि आइसक्यौँ। हामीले यताको खाना खाएको थिएनौँ। हामी अब खाना खानेतिर लागिरहेछौँ। अनि here is it, दादा खानेतिर लागिसक्नुभयो। पछाडिको भ्यू भनेको त यो तरिकाको छँदैछ। यो खालको भ्यूमा अप्रिसिएट गर्दै खाना हामी यो तरिकाले खाना आँटिरहेछौँ भनेको। अब खाना खाएर त्यसपछि भनेको चाहिँ हामी ब्याक टु यहाँबाट चाहिँ रियलवाला ट्रेकमा हिँड्न आँटिरहेछौँ। सो अब खाना खाऊँ, त्यस पछाडि मलाई पुग्नुपर्ने हुन्छ गाइस। So let's it. हामीले अब खानासाना पनि सबै खायौँ यहाँनिर मच्छी खोलामा भनेको। सो हजुरहरू आइरहनु भएको छ भने चाहिँ, बसबाट आइरहनु भएको छ भने चाहिँ मच्छी खोला भनेको चाहिँ लास्ट स्ट्यान्ड हो। त्यही भएर हामी चाहिँ यहीँसम्म यहीँ बस्यौँ, झऱ्यौँ, खाना खायौँ र तुफान हिँड्नेतिर लाग्यौँ। यहाँबाट पनि जिपहरू चाहिँ लाग्ने रहेछ, तर भनेको चाहिँ कस्तो भन्दाखेरि जगतसम्मको लाग्ने रहेछ। हामीले चाहिँ तर हिजोदेखिबाट हिँड्दा हिँड्दा गरेर झन् हामीलाई गाह्रो भइसकेको थियो, त्यही भएर हामीले चाहिँ हिँड्ने नै निर्णय गऱ्यौँ। मच्छी खोलाबाट अब जगत पुग्नको लागि चाहिँ 4 घन्टा जति लाग्छ भनेर यहाँनिरको स्थानीयहरूले भनिरहनु भएको छ। सो त्यही कुरालाई फलो गर्दै यो खालको गह्रौँवाला ब्याग बोक्दै अगाडि बढ्ने क्रम जारी छ। View is like this. यतातिर खोलाहरू पुरै बज्यो। खाना पनि एकदम मिठो थियो नि त, खाना एकदम मिठो थियो। खानाको पेट पनि भरिसक्यो खाना खाएर। हरियो साग झन् एकदम मिठो थियो। यहाँनिर जति माथि गयो त्यति मिठो मिठो खानाहरू हुँदै जानेछ। यहाँ पछाडिको यो उसले चाहिँ ब्यागले चाहिँ पछाडि पछाडि नै तान्दैछ। सो अब भनेको 4 घन्टासम्मको चाहिँ कतिको हिँडेर कतिको पुग्छौँ हेरौँ। वेदर भन्नुपर्दाखेरि not a good त्यो खालको चाहिँ छैन, के थाहा पानी के अरे ऊ पर्छ कि हिउँ पर्छ कि भन्ने खालको चाहिँ लागेको छ। सो पऱ्यो भने that's a good thing. अब भनेको यही तरिकाको उकालोतिर अगाडि बढ्दै जाउँ, झर्ना खोला नालालाई अब छिचोल्दै अब वाला भनेको चाहिँ रियलवाला एडभेन्चर सुरु भइसक्यो गाइस। So let's go. हाम्रो ट्रेकको चाहिँ फर्स्ट पुल ब्रिज भनेको चाहिँ यो माछा खोला ब्रिज रहेको छ। दादा कट्नु भइरहेछ, अब म पनि कट्नेतिर लागिरहेको छु। फर्स्ट ब्रिज है, तलतिरको सिनारियो यो तरिकाको छ गाइस माछा खोलाको। अरू चाहिँ हिँडेरै मतलब गाडीमै जानुहुन्छ होला, हामी चाहिँ हिँडेरै जगतसम्म पुग्ने निर्णय गरिरहेको छौँ।
5 मिनट भयो भर्खर हिँडेको, थाकिसक्यो।
1 घन्टा जस्तो लाग्दैछ मलाई हिँडेको। ब्यागले पछाडि तानेर उडा भइसक्यो, तैपनि ठिकै छ, मजा छ। यो खालको साउन्डहरू आइरहेको भने त हल्का अलिक हिलिङ प्रोसेस पनि चल्छ है। हिँड्दा हिँड्दा यो खालको पहाड छ यतातिर, खनेको फुटाएको जस्तो खालको, साइडमा यो खालको भ्यू छ। यतातिर खोलै खोला, जति हिँड्यो जति अगाडि बढ्यो त्यति खोला चाहिँ सरर बजिरहेको सुनिरहेको छ होइन, सुन्दाखेरि पनि मजा आउने, मतलब यसको त्यो साउन्ड नै छुट्टै खालको थेरापी दिनेवाला छ। अनि त्यही माथि हावा पनि सिर्र चल्छ, जति माथि गयो त्यति हावा चल्दै जान्छ, सिरिरी हावा पनि आइरहेछ। एट the same time गर्मी पनि भइरहेछ, एट the same time यो खालको भ्यूलाई पनि एप्रिसिएट गर्दै यो खालको डाँडाको मुनि मुनि हिँड्नुको मजै बेग्लै छ गाइज। हामीले चाहिँ यतातिर अरू साथीभाइहरू पनि भेट्यौँ भनेको उहाँहरू चाहिँ यता अगाडि हाइड्रो पावर रहेछ, त्यहाँनिर चाहिँ काम गर्नुहुँदो रहेछ। सो हामीले साथी पायौँ त्यहाँसम्मको लागि चाहिँ लगभग हामी एक घन्टा बेसी हिँडिसक्यौँ र हिँड्ने क्रम जारी छ। दादा अहिलेसम्म मस्तले हिँडिरहनु भएको छ, कहाँसम्म पुग्नुहुन्छ यो तरिकाले चाहिँ let's see. Sumit भन्नुपर्दाखेरि चाहिँ भारी धेरै हालिएछ क्या, 10 दिनको लुगा एकदम धेरै भएछ। यो ब्याग पनि अलिक पुरानो भइसक्यो, त्यही भएर चाहिँ यस्तो यस्तो चाहिँ ओभर दुखिरहेछ। भर्खरै बोक्दाखेरि त भरे चाहिँ दुख्ने रहेछ, तर केही छैन, आज डेस्टिनेसनसम्म चाहिँ पुग्ने हो। यो खालको भ्यू एप्रिसिएट गर्दै गाइस। सो अब अगाडि अगाडि हेर्दै जाऊँ, डाँडा काँडा छिचोल्दै सुमित र दा पुग्छ आज भनेको चाहिँ जगतसम्म। लिटरली भन्नुपर्दाखेरि चाहिँ प्लानमा चेन्ज भयो, हिँडेर हामी जाने भनेर गर्दै थियौँ, तर बाटोमै पानी पर्न थाल्यो, त्यही भएर हामी चाहिँ बोलेरोमा चढिसक्यौँ। यो तरिकाले अब गाडीमा जान्छौँ हामी जगतसम्म। केही छैन, यहाँसम्म पनि एडभेन्चरै भइरहेछ।
2 घन्टा हिँड्यो नि, 2 घन्टा जति हिँड्यो।
2 घन्टा चाहिँ हिँड्यो। पानी नपरेको भए चाहिँ हामी हिँडेर जान्थ्यौँ नि त, तर पानी परेको भएर चाहिँ गाह्रो भयो। केही छैन, हामी कन्टिन्यू गर्दैछौँ गाइस। यतातिर बाटो बनाउने क्रम पनि जारी छ गाइस। यो तरिकाको बाटो बनिरहेको छ। Work is going on. बाटो गाइस यो खालको छ।
सक्नुहुन्छ। प्रत्यक्ष रूपमा यो खालको बाटोमा हामी अगाडि बढिरहेको छौँ। फोन पक्रिन गाह्रो छ, ट्राइपडले काम गर्न छोडिसक्यो, झर्छ भन्ने रिस्कले म हातले नै गरिरहेको छु। यो तरिकाले अगाडि बढ्दैछौँ हामी। बाटो यसो लेन्दी। हो, गाह्रो छ फोटो सुट गर्न, गाह्रो छ भिडियो सुट गर्न guys. So here is it. अगाडि हेर्दै जाऊँ बाटो कतिको हुन्छ। सकेसम्म म पक्रेर गर्दैछु यताबाट। आम्मामा। अगाडिको सिचुएसन यो छ, पछाडिको भन्नुपर्दाखेरि अनुहार हेर्ने लायकको छैन, डरले यस्तो भएको छ। आम्मा, अनि खेल खतम हुन्छ। सो we are at अहिले भन्नुपर्दाखेरि जगत। अनि जगतमा आइसके पछाडि चाहिँ यहाँनिर चाहिँ यो काट्नुपर्ने हुँदो रहेछ, पर्मिट काट्नुपर्ने हुँदो रहेछ नेपालीले पनि, जुन हामीले दुइटा काटिसक्यौँ, 200 लिँदो रहेछ। अनि यसमा चाहिँ यस्तो तरिकाको नाम अनि ठेगाना, लार्के कहाँसम्म जाँदा यो सायद लार्केलाई 5सम्म जाँदाखेरिको चाहिँ यो बनाउनु पर्छ क्यारे, त्यही भएर हामीले दुइटा काटिसक्यौँ। अर्को एक्स्ट्रा यतातिर पनि गर्नुपर्ने रहेछ। दादा वेटिङमा बसिरहनु भएको छ। टुरिस्टहरू पनि यतातिर एकदम मजाले रहेछ। सो हामी मात्र छौँ जस्तो लागिरहेको थियो, किनभने इलेक्सनको टाइम थियो अनि कोही हुँदैन जस्तो लागिरहेको थियो। यहाँदेखिबाट चाहिँ हामीले अब टुरिस्टहरू भए पनि साथी चाहिँ पाउने भइसक्यौँ। भनेको अब हामी योभन्दा पनि माथि अझै फिलिम भन्ने ठाउँमा गएर चाहिँ आज बस्नेवालामा छौँ। पर्मिट काट्यौँ, अझै एउटा यहाँ काट्न बाँकी छ अरे। एउटा राम्रो साइन हो यो तरिकाको भनेको चाहिँ। अब यो काटेर भनेको पर्फेक्ट तरिकाले अगाडि बढ्नेवाला छौँ गाइस। यतातिर काम चल्दैछ। सो हाम्रो चाहिँ यहाँ अबको लास्ट अब गाडी आउने ठाउँबाट पनि हामी अब झरिसक्यौँ। अब भनेको चाहिँ रियल, अब कुनै गाडी खोजेको पनि पाइँदैन, किनभने अबदेखिबाट भनेको हामी हिँड्दै यो बाटोबाट हामी हुँदै आज बस्ने भनेको हामी यो फिलिम भन्ने ठाउँ यहाँ रहेछ। सो यहाँनिर बस्छौँ। यो खालको छ, देखिरहेको छ।
त्यो माथि डाँडाको गाउँमा गएर बस्ने।
हामी अनि भोलि त्यही बाटोबाट जान्छौँ नि त। फिलिम, फिलिम है, ठाउँको नाममा फिलिम। अब माथि गएपछि कस्तो हुन्छ हेर्दै जाऊँ। सस्पेन्सन ब्रिज पनि छ यहाँनिरको। अब भनेको जति जे मर्नै आँटे पनि गाडी आउनेवाला छैन, बोकेरै ल्याउनु पर्ने हुन्छ। किनभने अहिले यसो सम्झिँदाखेरि के अब हिँड्दै हामी चाहिँ यहाँ तल्लो जुन अघि पर्मिट काट्नु भनेको चाहिँ मैले तपाईँहरूलाई जुन देखाएको थिएँ त्यो पर्मिट चाहिँ दुई ठाउँमा काट्नुपर्ने रहेछ, 200-200 गरेर, अनि अर्को मतलब 200 लाग्ने रहेछ जनाको, अर्को ठाउँमा पनि 200 लाग्ने रहेछ। हाम्रो चाहिँ दुईजनाको 800 रुपियाँ लाग्यो। पर्मिट पनि काटौँ, किनभने राम्रो कुरा पनि हो पर्मिट काट्यो भने त्यहाँनिर अब एउटा जनगणना गर्नको लागि मतलब त्यो खालको पनि होला, राम्रो पोइन्ट हो त्यो पनि एउटा। सो अब भनेको चाहिँ आजको बसाइ फिलिम। अब सो let's go, उहाँ गएर हेरौँ के हुन्छ। Here is the last bridge for today. हाइकको second डेको चाहिँ लास्ट ब्रिज चाहिँ हाम्रो यही भयो, किनभने यो माथि हामी बस्न आँटिरहेको छौँ। अनि तलको भाइब्स त एकदम राम्रो छ, साउन्ड यस्तो राम्रो दिइरहेछ कि भन्नै सकिँदैन। तल यो खालको छ, यतातिर यो खालको छ, मजा बेग्लै छ। दादा हिँडिरहनु भएको छ, हिल छुट्टै भइरहेको छ। तर आज जिपमा आएर पनि क्या, बोलेरोमा आएर पनि राम्रै भयो। पानी पनि पर्न आँटिरहेको थियो, त्यही भएर मात्रै हामी बोलेरोमा आयौँ, नत्र यहाँ हामी हिँड्दै आउने नै सोचिरहेको थियौँ। तर धेरै नै टाढा रहेछ क्या, बाटो पनि त्यही खालको रहेछ। हुन त हिँडेर आएको भए अझै बढी त्यो खालको हुन्थ्यो होला, रमाइलो हुन्थ्यो होला, अझै नयाँ नयाँ, नयाँ नयाँ भन्दाखेरि पनि अलिक राम्रो एउटा अझै बढी एडभेन्चर हुन्थ्यो होला। तर पानी पर्छ भनेर चाहिँ हामी बोलेरोमै आयौँ, तर राम्रो पनि भयो, धेरै टाइम पनि लागेन। मतलब हामी अलिक माथि डेस्टिनेसनसम्म पनि आयौँ। हुन त रस गर्नु भन्ने कुरा चाहिँ थिएन, तैपनि मौसमले त्यस्तै च्यालेन्ज गरेर आएको, जे हुन्छ राम्रैको लागि हुन्छ भनौँ न। बोलेरोले हामीलाई ठिक टाइममै भेट्यौँ र आयौँ पनि। दादा सुपर ह्याप्पी। यतातिर भन्नुपर्दाखेरि अब भनेको माथि जाऊँ, लज सजमा हेरेर त्यहाँ बसिसके पछाडि अनि म आजको भ्लग इन्ड गर्छु। यो खालको गोर्खाको अप्रिसिएट गर्दै गाइस, ठक्क यो खालको पाथ अनि यो खालको पहाडको कम्बो देख्दाखेरि चाहिँ ठ्याक्कै हेर्दाखेरि चाहिँ यो के एबिसीको हो कि एभरेस्टको पनि ठ्याक्कै खालको भ्यू छ क्या, ठ्याक्कै यस्तै यो खालको उकालो, उकालो भनेको यस्तै खालको पाथ, अनि यतातिर क्या पहाड, ठ्याक्कै त्यहीवाला भाइब्स दिइरहेछ। हेर्नु त कस्तो कम्बोवाला भाइब्स दिइरहेछ क्या, भन्न सकिँदैन।
त्यति चिसो पनि छैन अहिलेसम्म। यहाँसम्म आइपुग्दाखेरि चाहिँ अल्टिट्युड धेरैसम्म त आइपुगेको छैनौँ। बिस्तारै बिस्तारै गर्दा हामी अगाडि त बढ्ने हो। तर अहिलेको लागि भन्नुपर्दाखेरि पछाडिको ब्याकग्राउन्डको यो उकालो, यो हावा सिरर चलिरहेको भन्नै सकिँदैन। म यति ह्याप्पी भन्ने भइरहेको छु भनेर। स्टिल उकालो चाहिँ गोइङ अन छ। यो खालको डाँडामा चढ्नु त त्यति सजिलो छैन। पहाड पनि कति सानो पहाड छ त यो। राम्रो राम्रो राम्रो। Feels like a dream, guys. So at the end of Manaslu सर्किटको second डेमा चाहिँ हामी एक्लै भट्टीको यो खालको होमस्टेमा आएर बसिसकेको छौँ। खाना इज यो खालको छ, यो खालको छ। राँगाको मासु पनि मगाएको छौँ। अब यो खाना आँटिरहेको छौँ। सो अब खानातिर लागौँ है।
So at the end of the day भन्नुपर्दाखेरि चाहिँ हामी जुन फिल्ममा आएर बस्छौँ भनेर भनेको थियौँ, त्यो चाहिँ भएन। किन भन्दाखेरि चाहिँ हाम्रो थर्मस चाहिँ मतलब के अरे बोलेरोमै छुटेछ क्या हाम्रो। अनि बोलेरो हल्का अलिक माथिपट्टिको पारिपट्टिकोमा थियो। हामी यता फिल्ममा आइसके पछाडि यता माथि आएपछि मात्रै थाहा पायौँ। अनि त्यस पछाडि अब त्योभन्दा अगाडि नै आएर चाहिँ मतलब फिल्मबाट पनि लगभग आधी घन्टाभन्दा बेसी यता आइसके पछाडि चाहिँ त्यहाँबाट सस्पेन्सन ब्रिज रहेछ पारिपट्टि जाने, जुन बोलेरो हामी आएको थियौँ त्यहाँ पार्क गरिराखेको थियो। हामी त्यहीँबाट हतार हतार आएर यहाँ ब्याग राखेर अनि हामी गएर थर्मस पनि लिएर आयौँ। किनभने थर्मस बिना त माथि लाटुला पार्छ भने त तातो पानी नखाइकन त जान सकिँदैन। त्यही भएर हामीलाई त्यो चाहिने नै भएको कारणले चाहिँ हामी लिन गयौँ। अनि लिएर पनि आयौँ। र अहिले भनेको चाहिँ हामी के अरे एक्लो भट्टी भन्ने चाहिँ यहाँनिर रहेछ ठाउँ, यो सस्पेन्सन ब्रिजको मुनि, जुन म अब त्यो भोलिको डे थ्रीमा बिहानदेखिबाट तपाईँहरू देखाउनेवाला छु। सो त्यो भिडियो पनि चेक it out गर्न नबिर्सिनु होला। आज पनि म गरेर हाल्थेँ, तर उनै नेट यहाँनिर नेटै चल्दैन रहेछ, प्लस वाइफाई पनि चलिरहेको छैन। त्यही भएर चाहिँ बिस्तारै टाइम टाइम मिलाएर म ल्याउनेवाला छु। ढिला चाँडो जस्तो भए पनि सुमितले यहाँको तपाईँहरूलाई अर्ग्यानिक तरिकाले भिडियो चाहिँ ल्याइरहेको छ। सो यहाँसम्म हेरिदिनु। ओभरअल आजको डे भनेको चाहिँ हल्का लेन्दी टाइपको, यताउता गन्द्राङ गुन्द्रुङ भए पनि फुल अफ नेचरसँग कनेक्टेडवाला पनि भयो। र अब हल्का थकान त अब हल्का भन्दा पनि धेरै थकान भइरहेछ, सुत्ने टाइम भइसक्यो। यता
दादा फुल तरिकाले सुतिरहनु भएको छ।
मलाई निन्द्रा लागिरहेछ, तर म अहिले यो भ्लग चाहिँ एडिट गरिरहेको छु, भोलि हाल्छु। अब जहाँनिर खाजा खान्छौँ त्यहाँनिर हाल्नेवाला छु। सो यहाँसम्म हेरिदिनु भएको छ भने do like, share, subscribe, guys. Manaslu सर्किटको डे टू चाहिँ यो तरिकाले भयो भन्दाखेरि ओभरअल आज भन्नुपर्दाखेरि चाहिँ मनास्लु सर्किटबाट चाहिँ ओभरअल आज भन्नुपर्दाखेरि चाहिँ हामी चाहिँ गोर्खादेखिबाट 6:30 बजी हिँडेको। अनि हामी चाहिँ मच्छी खोला चाहिँ लगभग 12:30 बजी आइपुगेको थियौँ। खानासाना खाएर हामी 1 बजी हिँड्यौँ। हामी अब जगतसम्म चाहिँ हिँड्यो भनेको, तर हिँडेनौँ, लगभग 2 घन्टा जति चाहिँ हिँड्यौँ। आधी बाटोबाट चाहिँ हामीले बोलेरो पिकअप गरेर हामी कहाँसम्म आयौँ भन्दाखेरि चाहिँ यहाँनिर फिल्म भन्नेसम्म आयौँ। पारी कटेर त्यहाँ बस्ने भनेको भएन, त्यहाँ पनि चेक पोइन्ट रहेछ। हामी त्यहाँ पनि नामसाम लेखाएर निस्क्यौँ। सो ओभरअल डे भनेको हल्का लेन्दी पनि भयो। र जे जसो भए पनि एडभेन्चर भइरहेछ। भोलिदेखिबाट झन् अब अल्टिट्युड पनि बढ्दै जानेवाला छ। Check it out, guys. यहाँसम्म हेरिदिनु भएको छ भने do like, share, subscribe. सुमितको एडभेन्चरसँग तपाईँहरूलाई पनि नयाँ नयाँ कुरा चाहिँ त्यो खालको गराउँदैछ। So love you, take care everyone.